उहाँलाई त म एकै लटमा पछारिदिनु हो। मलाई उहाँले अहिले भेट्ने हो भने मुला भाते जस्तो भाँचिनुहुन्छ होला। यहाँ हिमालय टाइगर दाजुहरूको कामै छैन, हाम्रा बुढालाहरू नै काफी छन्। सोल्टी भाँचिन सक्छ बिस्तारै। यो भने होइन तिम्रो ढाड भने हो के? पुरा केटाकेटी खेले जस्तै रमाइलो लागिरहेको छ क्या हो। ए हिमालय टाइगर दाजुलाई छिराइदिउँ, यहाँबाट भागेर पनि स्टेजबाट पर पुगेनन् भने मलाई भन्नु। जुरेलीसँग त म खेल्ने हो, जुरेलीसँग खेल्न भनेर आएको, जुरेली चाहिँ पुरा अर्को उहाँको यस्तो गर्ने सातो पुत्लै भयो। एकछिन भित्रै बस्नु न, मलाई त बोल्नै सक्दिनँ जस्तो लाग्यो। होइन, म मान्छे नै हो भने उहाँले एक मुड्की हान्नुभयो भने पक्लक्कै हो। ए होइ ए होइ, लु यो पागल आएर खिच्दा के त भन्न खोजेको हो? यसले अलिक बढी रुपियाँ खोजिरहेको छ जस्तो छ है।
ए युनिका घरका होइन यो। ल आइज सिंह, ए जुरेली पो आइज जुरेली। कति राम्रो फाइट हान्छन् भाइ, आउन एकचोटि तिमी र म लडाइँ गरौँ। ए भाग भाग भाग। ल हेर मेरी आमै नि, खोइ हिमालय टाइगर खोइ, आउन यार, आउ त एकचोटि नातिनी र हजुरबाले रेस्लिङ खेलौँ। आइ म त भागेरै। ए आयो आयो, ए भागो। कति राम्रो रेस्लिङ खेल्छ है तिमी त। एकचोटि तिमी र म कुल्फी हानौ न, मोबाइल यसो गरेर सुँगुरको जस्तो फुटुनु बनाएर क्या। मान्छे त जुरेली नै रहेछ ल। है जुरेलीको त सिउर हुन्थ्यो, तिम्रो छैन त। यति माया गरेर बोल्ने छु, एक्ला एक्ला ढाले बिरालो जत्रो आँखाले पो हेर्थेँ त भाइ। सरी सरी है, पाखुरा बलियो छ, खुट्टा नै बलियो बलियो छ है। हजुरबालाई आँखा नचलाउनु। ल है ल, जुरेलीसँग यसो केही गर।
म त पछाडि फर्केर हेर्नै सकिनँ। कतिसम्म चाहिँ हट एन्ड सेक्सी। किन यहाँ नवलपुरमा गर्मी बढेको भनेको जुरेली आएर छ क्या।
हेलो के जुरेलीलाई एकताल छोटा।
करेन्ट लाग्यो भने के गर्ने सोल्टी?
ए भाइ, जुरेलीको शरीरबाट करेन्ट लाग्ने भए त सरकारले जुरेलीको नाइटोबाट हाइड्रो पावर निकाले भइगयो। किन यत्रो विधि खर्च गर्नु पर्यो हाइड्रो पावरमा, होइन? नाइटोमा लगेर तार घुसार्दियो, झ्याप्पै बत्ती बालो।
ठिक छ, हाम्रो केपी बाले देख्नु पर्यो क्या जुरेलीलाई। अब चाहे जे भए पनि हाम्रो रेस्लिङ गेम भनेको नेपालमा एकदमै विकास भइरहेछ। यसको आगामी दिनको सफलताको शुभकामना पनि भन्छौँ। आज एकजनाको बङ्गारा चाहिँ झर्नुपर्छ यहाँ, पक्लक्कै झार्नुपर्छ। अनि रेस्लिङ हेर्न सबैजनालाई भोलि पनि आउनु, भोलि चाहिँ मै भेट्ने हो, सबैजना आउनु होला, रेस्लिङको विकास हुनुपर्छ।
होइन
यो चाहिँ 8 मिटर स्केलको भुइँचाले आयो अहिले। तर जुरेली लास्टै गरिब रहेछन् के, जुरेली लास्टै गरिब रहेछन्। कपडा हेर्नु न बिचरा, किन्नै नसकेर त होला नि। ठिक छ, म यही मेरो यो जिप्पा लिएर जान्छु अहिले।
जुरेली एकताल यसो गर त। आमामा, म एकताल छुन्छु ल। के गर्नु, मान्छे बुढो भए पनि मन बुढो हुँदो रहेछ। मेरी आमै, फेरि नेपालमा रेस्लिङ भित्राउने हिमालय टाइगरले सुन्यो भने त म बुढोलाई पक्लकै पार्छ त फेरि। जुरेली बोल न, तिम्रो आवाज सुन्न मन लाग्यो। खोइ पछाडि हेरौँ, लिन्डो झऱ्यो कि। कत्रो आवाज। ल जे होस्, रेस्लिङ गेममा।
नेपाली महिला दिदीबहिनीहरूले यत्रो आँट साहस गर्नु यो हामी सबैको लागि एकदमै उदाहरणीय कुरा हो। त्यही भएर यो आँटिलो नारी, यो आँटिलो नेपाली छोरीको लागि ताली ठोकाउँछ सबैजनाले। र साथमा मेरो अत्यन्तै मिल्ने साथी भगवती खड्का पनि देखाएको छु, तिनको लागि पनि ताली ठोकौँ। र रेस्लिङ गेम नेपालमा यसै गरी हामीले यसलाई माथि लानुपर्छ। आमामा हाम थाले कि त्यस मान्छे त राम्रै हुने होइन कि सब धेरै राम्रो हुने मान्छे। के गर्ने, के भइहाल्यो नत्र त्यो सब मान्छे हामी राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त छुट्याउन सक्छौँ नि होइन? पछाडिबाट आएर हानिदिइहाल्ला भन्ने डर पो छ त यहाँ। त ठिकै छ। यो आइया यो कोटभित्र छिराएर।